मतदाता नावली दर्ता स्थगित। उपचुनावमा कसले भोट हाल्न पाउँछन् सोबारे जानकारी। नेता कार्यकर्तालाई रविको निर्देशन, हामीमाथि ठूलो आक्रमण हुन सक्छ, तयार रहनुहोस्। बालेनका समर्थक बसन्तपुरबाट प्रहरी नियन्त्रणमा। कांग्रेसले देखाएका प्रमाणहरू फेल भएर आफू सहकारी ठगीमा निर्दोष साबित भएको रविको दावी। उपसभामुख राणा रसिया प्रस्थान। देशमा देखिएका समस्याको मूल कारण नै संविधान रहेको अध्यक्ष राजेन्द्र लिङ्देनको भनाई। नरेशका वकिलको दावी, ममता काफ्ले जीवितै छन्। निश्चल बस्नेतको प्रस्ताव, राम्रा नेपाली फिल्म 100 रुपियाँमा देखाऊ। र एन्फा महिला लिगमा एफएफले संकटलाई हरायो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले मतदाता नावली संकलनको काम स्थगित गरेको छ। आगामी मंसिर 16 गतेका लागि स्थानीय तहको उपनिर्वाचन तोकिसकेकाले मतदाता नावली संकलन कार्य स्थगित गरिएको आयोगले जनाएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले मंसिर 16 गतेका लागि उपनिर्वाचनको मिति तोकिसकेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार सोमबारसम्म दर्ता नावली मात्रै मान्य हुनेछ। आयोगले सोमबारकै निर्णयबाट मंगलबारबाट मतदाता नावली संकलन गर्न रोक लगाउने निर्णय गरेको बताइएको छ। निर्वाचनको घोषणा गरेपछि यो निर्वाचनका लागि मतदाता नावली संकलन गर्न पाइने कानूनी व्यवस्था छैन। निर्वाचनको मिति घोषणा भएकाले पनि अनौपचारिक जानकारीपछि सोमबार बसेको आयोगको बैठकले नावली संकलन देशभर रोक्नको लागि जिल्ला निर्वाचन कार्यालयमा परिपत्र गर्ने निर्णय समेत गरिसकेको बताइएको छ। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले नयाँ पार्टी घोषणा गरेका छन्। मंगलबार काठमाडौँमा राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकबाट महतोले नयाँ राजनैतिक दल घोषणा गरेका हुन्। कार्तिकको पहिलो साता निर्वाचन आयोगबाट पार्टी दर्ता गराउने गरी प्रक्रिया अगाडि बढाउने बताइएको छ। उनले पार्टीको नाम भने राष्ट्रिय मुक्ति क्रान्ति नेपाल रहने बताएका छन्। राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकले पार्टीको अध्यक्ष महतो स्वयं रहने निर्णय समेत गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालबाट अलग भएका करिब 8 महिनापछि महतोले नयाँ पार्टी घोषणा गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूहरूलाई निरन्तर प्रहार भइरहेकाले पनि त्यसको सामना गर्नका लागि तयार रहन नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। पार्टीको 2 दिने राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले आफूहरूलाई अझै समस्याले नछाडेको बताएका छन्। उनले भनेका छन्, आज हामी यस्तो मोडमा उभिएका छौं। छोटो समयमा राजनैतिक पार्टीको जीवनमा हुनुपर्ने नहुनुपर्ने सबै घटनाक्रमको चाङमाथि उभिएर बसेका छौं। यो यात्रा हामीले अनेकौं भोग्नु परेको छ। हामीलाई कुनै पनि समस्याहरूले छोडेको छैन, तर हामी ती समस्याहरूमा हाम्रो भूमिका छैन। हाम्रो आगमन र अरूको लागि समस्या भयो, हामी के गरौं त, उनको भनाइ छ। उनले रासपाले आफ्नो नेतृत्वको सरकार बनाएर देश नहाकेसम्म अहिले देखिएका समस्या समाधान नहुने बताएका छन्। रविले थपे, रासपाले बहुमत वा 2/3 ल्याएर देश नहाकेसम्म समस्या भइरहन्छ, उनको जिकिर छ। इन्द्र जात्राको अवसरमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको फोटो अंकित टी-सर्ट लगाएर बसन्तपुर पुगेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बालेनको टी-सर्ट लगाएका 13 जनालाई प्रहरीले नियन्त्रणमा लिएको र प्रहरीवृत्त जनसेवामा राखेको छ। उनीहरूलाई नियन्त्रणमा लिएको भन्दा पनि उनीहरूकै सुरक्षाका लागि प्रहरी परिसरमा राखिएको प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरेले बताएका छन्। उनीहरूसँगै केही स्थानीयको विवाद भएपछि झडप हुने स्थिति नहोस् भनेर प्रहरी परिसरमा राखिएको हो, एसएसपी रजौरेले बताएका छन्। जात्रामा सभ्य भएर मनाउनु पर्नेमा कोही कसैको पक्षमा नाराबाजी हुलोजत गर्न नहुने भन्दै उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीले बालेन समर्थकका 13 जनालाई अहिले जनसेवा वृत्त परिसरमा राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरण अब सकिएको र अब विषय अब गोर्खा मिडियातिर जाने बताएका छन्। राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै लामिछानेले कांग्रेसतर्फ लक्षित गर्दै लामिछानेले उनीहरूले देखाएको प्रमाणहरू फेल भएको र आफू सहकारी ठगीमा निर्दोष देखिएको बताएका छन्। लामिछानेले देशको राजनैतिक षड्यन्त्र नै षड्यन्त्र भरिएको बताएका छन्। लामिछानेले देशका नेताहरू बिहानबाट बेलुकासम्म षड्यन्त्र गर्नमै समय कटाउने गरेकाले पनि यो देशको समृद्ध हुन नसकेको बताएका छन्। पार्टीको राष्ट्रिय भेलामा काठमाडौँमा सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। बुधबारसम्म चल्ने भेलाले पार्टीको पहिलो महाधिवेशनको मिति तोक्ने कार्यवाहक महामन्त्री कविन्द बुर्लाकोटीको भनाइरहेको छ। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा औपचारिक भ्रमणका लागि रसिया प्रस्थान गरेकी छन्। रसियाको सेन्ट पिटर्सबर्ग शहरमा असोज 2 गतेबाट आयोजना हुने कार्यक्रममा भाग लिन उपसभामुख राणा फ्लाइ दुबईको उडानबाट रसिया भ्रमण गरेकी हुन्। उपसभामुख राणा रसिया र राजतन्त्र राज्यहरूको राष्ट्रमण्डलको अन्तर्सम्बन्धीय विधानसभाको आयोजनामा असोज 2 देखि 4 गते सेप्टेम्बर 18-20 सम्म सञ्चालन हुने चौथो युरेसियन महिला फोरममा सहभागी हुने कार्यक्रम रहेको छ। उनले उक्त फोरमलाई सम्बोधन गर्ने बताइएको छ। भ्रमण सकेर उपसभामुख राणा असोज 5 गते स्वदेश फर्कने कार्यक्रम तय भएको छ। सरकारले हरेक वर्ष असोज 3 गते संविधान दिवस मनाउँदै आएको छ। यस वर्ष पनि असोज 3 गते विभिन्न कार्यक्रमको आयोजना गरी राष्ट्रिय दिवस संविधान दिवस मनाइँदैछ। संविधान सभाबाट नेपालको संविधान संशोधनको 2072 असोज 3 गते जारी भएको ऐतिहासिक दिनलाई स्मरणीय बनाउन यो दिवस भव्यताका साथ मनाउने गरिन्छ। संघीय प्रदेश सरकारले मूल समारोहको समिति गठन गरेर संविधानलाई भव्यताका साथ मनाउने तयारी समेत गरेको छ। यो बेलामा नेपाली कांग्रेससँग मिलेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारको नेतृत्व गरेका छन्। कांग्रेस एमाले सरकारको नेतृत्वमा बन्नेसँगै संविधान संशोधनको विषयमा प्राथमिकतामा राखिएको छ। संविधान संशोधनको बेलामा भएकाले पनि संविधानमा रहेको कमी कमजोरीहरू संशोधन गर्ने बेला आएको कांग्रेस एमाले नेता बताउँदै आएका छन्। यो विषयले सत्तापक्ष र प्रतिपक्षबीच संसदमा सवाल जवाफ भइरहेको छ। अमेरिकाको भर्जिनियाकी ममता काफ्ले बेपत्ता प्रकरणमा पक्राउ परेका उनका श्रीमान नरेश काफ्लेका वकिलहरूले अदालतमा ममता जीवितै रहेको दावी गरेका छन्। नरेश पक्षका वकिल बेन अब्राहमले 27 जुलाईमा ममता एक अपरिचित महिलासँग निस्केको जिकिर गर्दै उनले आफै घर छाड्ने तयारी गरिरहेको अदालतमा दावी गरेका छन्। फरेन्सिक जाँचपछि प्रहरीले नरेशलाई 7 भदौमा घरबाट पक्राउ गरेको थियो। त्यति बेला प्रहरीले उनको घरबाट कार्पेट र रगतको टाटा देखिने अन्य प्रमाणहरू पनि संकलन गरेर लगेको थियो। त्यसको आधारमा प्रहरीले ममता जीवित नरहेको हुन सक्ने अनुमान गरिरहेको छ। तर उनको पक्षका वकिलले भने अदालतमा नरेशले ममतालाई कुनै पनि हानि नपुर्याएको दावी गरेका छन्। नरेश विरुद्ध अहिले शरीर लुकाएको आरोपमा मुद्दा चलिरहेको छ। यो बीचमा प्रहरीले ममताको खोजीका लागि ठाउँ ठाउँमा सर्च अपरेसन चलाइरहेको छ। अदालत पुगेकी बिना खड्काले सुनवाईले आफूलाई आक्रोशित बनाएको वासिङटन पोस्टसँग बताएकी छन्। म नरेशलाई हेरिरहेको थिएँ, उनी जीवित थिइन्, लुकिरहेकी थिइन्। आफ्नो श्रीमतीप्रति कति अलिकति पनि उसको आँसु आउँदैन। उनी भन्छन्, किन ऊ केही बोलिरहेको छैन। ममताका साथीहरूले आफ्नो छोरीको पहिलो जन्मदिनमा पनि ममताको कुनै सन्देश नआएकाले पनि उनी जीवित नरहेको बताउने गरेका छन्। अदालतमा उनको पक्षका वकिल ब्रेन अब्राहमले वेलफेयर चेकका बेलामा प्रहरी आउँदा भट्टले सुरुमा हराएको नबताएको विषयलाई ठूलो बनाएको बताउँदै भने खासमा उनी पहिले पनि त्यसरी नै घर छाडेर जाने गरेकाले त्यति बेला नरेशले भनेका थिएनन्। अब्राहमले अभियोजनकर्ता पक्षसँग पर्याप्त प्रमाणहरू नभएकाले सुनवाईमा ढिला गरिरहेको दावी गरेका छन्। अभियोजनकर्ताहरूको पक्षले भने नरेशको घरमा कोठामा देखिएको रगतको मात्रा, नरेशले ममता हराउनु अगाडि गुगलमा श्रीमतीको मृत्युपछि कति समयपछि विवाह गर्न सकिन्छ भनेर सर्च गरेको विवरण लगायतका विषयहरूको आधार बनाउँदै उनको मृत्यु शरीरलाई घरबाट बाहिर निकालिएको जिकिर अदालत समक्ष गरेको थियो। ममता सम्पर्कविहीन भए लगत्तै नरेशले आफ्नो टेस्ला कार बिक्री गरेको पनि अनुसन्धानबाट खुलेको छ भने उनले घर पनि बिक्री गर्न खोजेका थिए। ममता र नरेशबीच सामाजिक सञ्जालबाट चिनाजान भएर 4 वर्ष अगाडि विवाह भएको थियो। पछिल्लो समय उनले घरमा आफू विरुद्ध हिंसा भइरहेको भन्दै साथीलाई सुनाउँदै आएकी थिइन्। उनले सम्बन्ध विच्छेद गर्ने बारेमा समेत छलफल गरिरहेको पाइएको छ। यसबीचमा यो घटना भएको हो। मंगलबार राष्ट्रिय चलचित्र दिवस मनाइएको छ, तर औपचारिक समारोह भने आयोजना गरिएको छैन। चलचित्र विकास बोर्डले स्थापना दिवसलाई मात्रै सेलिब्रेसन गर्दै आएको छ। यो सन्दर्भमा फिल्म निर्देशक तथा निर्माता निश्चल बस्नेतले राम्रा फिल्महरूलाई सबै हलमा 100 रुपियाँमा मात्र देखाउने प्रस्ताव गरेका छन्। पछिल्लो समय सप्ताहान्तमा नेपाली फिल्महरूका दर्शक घटेको र डिस्काउन्ट डे मात्रै दर्शकहरू हलमा ओहिरिएको सन्दर्भमा बस्नेतले यस्तो प्रस्ताव अगाडि सारेका हुन्। टिकटमा छुट दिने दिनमा दर्शकहरू आउँदा निर्माता र हललाई खासै फाइदा नहुने भन्दै यसको आलोचना पनि हुने गरेको छ। यस सन्दर्भमा आएको निश्चलको प्रस्तावलाई सामाजिक सञ्जाल प्रयोक्ताले स्वागत गरेको बताइएको छ। मल्टिप्लेक्स हलले सप्ताहान्त बोकेका दिनमा टिकटको मूल्य छुट दिँदै आएको छ, जसले गर्दा दर्शक हलमा ओहिरो लाग्ने गर्छन्। एन्फा महिला लिग फुटबलमा सशस्त्र प्रहरी बलको एफपीएफ क्लबले संकटा क्लबलाई हराएको छ। ललितपुरको सातो बाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा मंगलबार भएको खेलमा एपीएफले संकटालाई 3-0 गोलले हराएको हो। एपीएफका लागि सारू लिम्बू, अनिता केसी, सविता राणा मगरले समान 1-1 गोल गरे। प्रतियोगितामा एपीएफको यो पाँचौं जित हो। एपीएफ 6 खेलमा 16 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। संकटा 6 खेलमा 5 अङ्कसहित सातौं स्थानमा छ। एन्फा लिगमा त्रिभुवन आर्मी र कोशी प्रदेश खेल्दैछन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भइरहेको लिगमा 10 टोली सहभागी छन्।
हवस् त दर्शक महानुभावहरू, आजका लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा पुनः भेट हुन आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।